पंछी बनी उड्ती फिरूं मस्त गगन में। मुख छाड्छ।
अरे एकैचोटि ढल्ने गरी हानिदिन्छ नि, थाहा हुन्छ फेरि।
हान्यौ।
छ्या। Action ready.
आया हो। त्यो स्प्राइट, हँ? के भनेको फेरि भन त?
के भनेको भन त?
कसलाई भनेको?
कसलाई भनेको?
ला जिगर, जिगर। हेर्दिनस्?
100 पुग्न मात्र अब दुई तिन कति बाँकी छ, पुगाइदिइहाल्नु होला है।
यो बोका एकदम खतम रहेछ, यो बोकालाई सम्झाउनु, यसले मलाई मुख छाडेको छ अघि। त्यो बोकाले मुख छाड्यो नि मलाई सम्झाउनु। कता छिटो आइज न अगाडि अगाडि। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। महानुभाव केहरू केही पनि होइन, सबैजनालाई गुड मर्निङ। आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छु। देखिहाल्नु भयो होला आज घाँस काट्न हिँडेका हामी चाहिँ होइन। आज छुट्टी गरेका, म गइनँ काममा। काममा नगएको दिन पनि सुख छैन क्या मलाई। ए भारी बोकाउनलाई, घाँस काटेर भारी बोकाउनलाई हिँडे लिएर लाँदैछ मेरो बुढीले मलाई। कसको घाँस चोर्न, हामी चाहिँ माग्ने होइन क्या, घाँस चोर्न हिँडेको क्या, घाँस चोरेर क्या। उसले दिएको छ, एकदम चोर हो नि त, घाँस चोर्न माहिर छ नि त। तपाईँलाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा मेरो तर्फबाट। अहिले चाहिँ हामी छौँ मकैबारीमा होइन, बुढाबुढी छौँ। अनि यति बेला चाहिँ लगभग लगभग हामी कहाँ पुग्यौँ, आधी बाटोसम्म आइपुग्यौँ। सो सबैले लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। मेरो छिटोभन्दा छिटो 100 सब्सक्राइब पुग्न लागेको छ। त्यही खुसीमा म 1 किलो मासु ल्याएर खाने सोचिरहेको छु। सकेसम्म चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो होइन? अँ भन न, अलि मजाले बोल न हौ।
100 होइन, 500 बनाइदिनु होला सबैले।
देखिहाल्नु होला यो हाम्रो मकैबारी। यहाँ देखाउ त। पंछी बनी उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद। आजको मौसम एकदम राम्रो छ केटा, एकदम सही छ। बालेन दाइले कुरा सुन्नु भएछ, डोजर तिन चारवटा ल्याएर बनाइदिनु भइसक्यो बाटो। त्यही भएर हिजो पनि बिहान त राम्रै थियो, आज त दिनभरि पनि राम्रै हुन्छ भन्ने आशा लागेको छ। अहिले चाहिँ हामी घाँस काट्न हिँडेको। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँ एकदम राम्रो। यहाँ आज फेरि डोजर ल्याएको छ, किन हो? ए बालेन दाइले ल्याएको डोजर यहाँ छ हौ। हाम्रो बालेन सरले ल्याइदिनु भएको डोजर देख्नु हो, जेसिबी। ऊ यहाँ छ, बालेन दाइले ल्याइदिनु भएको जेसिबी। जस हाम्रो बालेन दाइले मेरो कुरा सुन्नु भएछ, मेयर बालेन सरले, मलाई खुसी लाग्यो Balen sir, thank you Balen sir. उहाँ छ हौ स्काभेटर जेसिबी। हामी चाहिँ ऊ त्यो साइडतिर काट्ने क्या घाँस भन्दा नि चोर्ने हिँड्छ, काट्ने होइन, चोर्ने हो क्या घाँस, होइन? चोर्ने हिँडेको होइन, यो चोर, मेन चोर चाहिँ यही हो, म जान्दिनँ अरू कुरा चाहिँ। नमस्कार आन्टीहरू। हजुर, कसैले लिन हिँडेको छैन, गर्दैछु आफ्नै बनाइदिनु। सब्सक्राइब गर्दै गर्नु, हेर्दै गर्नु च्यानल। खोइ। हामीले घाँस काट्ने ठाउँ चाहिँ यही हो होइन। ओइ लुकेर काट न, चोर्ने होइन, यो अर्काले देख्यो भने मार्छ नि त। तैँले मलाई किन मुख छाडेको भन्छ? हँ? मुख छाड्छस्? मुख छाड्छस्? हँ? आइयार अनुमतिको छोरो। मलाई पनि लाग्यो नि हौ डोरीले। पक्ड त, यहाँ आऊ त।
बोका देख्नु हो, बोका।
मुख छाड्छस्? मुख छाड्छस्?
अरे एकैचोटि ढल्ने गरी हानिदिन्छ नि, थाहा हुन्छ फेरि।
हान्यौ?
छ्या। ला, माथिबाट हेर्दैछ नि। बोका।
मुख छाड्छस्,
ला एक्सन रेडी।
मुख छाड्छस्, आएर झन्डै भयो।
छिटो आउनु न हौ, लु भयो।
ल नरिसा ल।
छ्या उयो मलाई हान्छ होला हौ। उयो नआइज न बोका। छिटो आउनु न हौ, सुमन अक्कै आउनु न हौ। त्यही क्या मलाई त्यो कच्याइदिनु,
सो साथी हो, यसले मलाई मुख छाडेर मैले यसलाई यस्तो दुर्व्यवहार गरेको हो, चिन्ता नगर्नु।
मेरो कच्याइदिनु, कच्याइदिनु न।
यसले मलाई मुख छाड्यो, त्यही भएर यसलाई यस्तो दुर्व्यवहार गरेको मैले।
त्यसका आजको घाँस काट्दैछ, फोटो खिच्दैछ।
ओ साथी हो, घाँस काट्दा काट्दै हाम्रो घाँस साउजी आइपुग्नु भयो। घाँस चोरेको देखेर साउजी घाँस।
कहाँको साथीहरू हौ?
हजुर, यो बोका एकदम खतम रहेछ। यो बोकालाई सम्झाउनु, यसले मलाई मुख छाडेको छ अघि। त्यो बोकाले मुख छाड्यो नि मलाई सम्झाउनु, फेरि म हामी काटेर जाउँ घर। मकै चोरेको क्या, एउटा दाबी लाग्यो भने चोरिदिएको, एउटा घाँस चोर्ने, एउटा मकै चोर्ने। हल्ला नगर्नु है साथी हो। सो अब हामीले सक्नु सक्नु लाग्यौँ। ए यो थुप्रो भयो, यो थुप्रो, ऊ त्यो थुप्रो त्यहाँ छ, उहाँ पर छ नि एक ठाउँ। खलखली बनायो। चोर्न आँटेको, हल्ला नगर्नु है। त्यो चिलाएको आइया हो कान्छी, भारी पुग्यो, जाउँ
भन्दा कति काट्नु भएको छ नि, धेरै नसुनाउनु।
जाउँ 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 जाउँ, भागा भागा छिटो छिटो। ए मासला काटिसक्यो केटा हो घाँस होइन। अनि अब यो भारी लाउनु पऱ्यो नि त। जम्मा 4 मुठा काट्यो, यो एक मुठा यहाँ बुढीले एउटा बोएछ, अनि उहाँ अगाडि 2 मुठा राखेछ। 4 मुठा काट्यो, धेरै चाहिँदैन क्या, घरमा मान्छे राखेको। अब यहाँ भारी सारी लाउने अनि जाने हामी पनि। छोड त, माथिबाट हालिदिउँ
कहाँ त्यहाँ हुन्छ त हौ?
कहाँ त यति काट्यो।
सानो मुला त म कत्रो कत्रो बोक्छु, सोध्नु न आन्टीलाई। यो त कति थियो है त बाबा, म कति बोकेर लान्छु। ए ला, टाउको लाउनु न पहिले। सानो छोटो भयो। अँ, नामले छोटो भयो।
के गरेर बाँध्यो भने भिडियो गर भिडियो।
उठ्नु ला, मलाई भन्दा धेरै गाह्रो भयो त अनि।
लाग्यो साथी हो घाँस बोकेर
अनि तपाईँलाई कस्तो भइरहेछ त घाँस बोकेर आउँदाखेरि? तपाईँको अनुभव भन्न सक्नुहुन्छ तपाईँ?
आलु जस्तो भएर यहाँ यत्रो भारी बोकाइदिएर।
अनि अगाडि यसरी चाहिँ कस्तो गर्छ सुमना? हामी चाहिँ होइन फाइनली होइन भारी पनि पुग्यो होइन, पुगेर घर जाँदैछौँ होइन। मैले चाहिँ आज घाँस बोक्न परेको छैन होइन, अरू बेला चाहिँ जहिले पर्थ्यो, आज चाहिँ सुमनले बोक्नु भएको छ होइन। सुमनाको मुन्टो पनि बाङ्गिएको छ, उल्टो भएको सुल्टो भयो, हेर्नु न एकचोटि
ठिकै छ ठिकै छ।
हेर्नु होला, बाङ्गेर कस्तो भइसक्यो मुन्टो। जिन्दगीमा पहिलोचोटि बोके जस्तै गरेर बोकिरहनुपर्छ होइन, जिन्दगीमा पहिलोचोटि पनि होला।
तर मकै नै छोडेँ यार मैले, बल्ल मिहिनेत कस्तो मिहिनेत गरेर चोरेको थिएँ।
मकै पनि चोर्नु भएको थियो अरे होइन, तर छोडेर आउनुभयो अरे। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ होइन। बोका हेर्नु भयो अघि बोका बोका हेर्नु भएन भन्नु त।
यता देखाउ त, यता देखाउ न, अलि यता आउनु, अलि आउन
ल म उयो लाग्छ हौ सुमन, देउता नगर्नु। ल देउता लाग्छ हौ सुमन।
भइतिको बस, मलाई पुरै देखिरहेछ। ब्याचमा गोर्खे खुकुरी लडे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, पहिलो नम्बरमा।
ल
के गरेको घाँस आयो भने हेरेको? त्यो हाम्रो दुईवटा गाई छ नि त, एउटा यो गाई भयो, एउटा त्यसको छोरा क्या, त्यो बाछा, आमा छोरी बस्छ, आमा छोरा बस्छन्। त्यो साथी हो, म फ्रेस फ्रेस हुन्छु अब। अनि दाइको घर जानुपर्ने छ आज। र आज हाम्रो मम्मी एक्कासी बिरामी हुनुभयो हिजोदेखि, खै के गर्नु। मम्मी मम्मी सन्चो भयो अलिक? दबाई खानुहुँदैछ? बिरामी हुनुहुन्छ नि त। ल साथी म नुहाइधुवाइ गर्छु। अनि कति बेला खालको ल्याइदिउँ? त्यो यत्रो हुन्छ नि।
आजको भन्नु, नानीलाई खुवाउनु फेरि बिरामी भयो भने बिस्तारै भन्नु।
भोलि लभर है म चाहिँ।
बासी नदिनु मकैको पैसा गर्छ।
अनि साथी हो घाँस लिएर आयो होइन, फ्रेस पनि भयो होइन। सो अहिले चाहिँ म बजार निक्लिन लागेको, दाइकोमा जाने कुरा थियो, भएन आज, किनभने मम्मी बिरामी हुनुहुन्छ नि त। अनि नानीलाई हिजो भनेको थियो, एउटा कुरा भनेको थियो क्या, आज पिज्जा ल्याइदिन्छु भनेको थिएँ, त्यही लिन जान आँटेको बजार। तर नानीलाई थाहा छैन, नानीलाई सरप्राइज हो पिज्जा। हिजो भन्न चाहिँ भनेको थिएँ, तर उसलाई आज चाहिँ भन्नु थाहा नै चाहिँ छैन, तर ल्याइदिन्छु भनेको थियो, त्यही भएर अहिले जान आँटेको क्या बजार यता दुर्गापुरतिर। त्यो एकदम सरप्राइज हो, नभनिकन क्या। नानीको रियाक्सन के कस्तो आउँछ हेरौँ, अब बजारतिरै भेटौँ ल। साथीभाइहरू बजार गएको हो छोरीलाई पिज्जा ल्याइदिनु पऱ्यो भनेर, तर के भयो भने पिज्जा नै सकेको रहेछ क्या। छोरी पनि आइसक्यो होला होइन, पिज्जा ल्याइदिनु गएको थियो कि सरप्राइज दिनु पऱ्यो भनेर, तर सकेको रहेछ क्या, खान पाइनँ नि मेरो छोरीले। अब सक्यो भने एउटा थियो थिएन चाहिँ, तर त्यो बासी क्या 2-3 दिनको रहेछ, त्यो ल्याइदिनु। अब भोलि हेरौँ कताबाट हुन्छ ल्याइदिने। मेरो छोरी आइछ स्कुलबाट, हेर त, तिमीलाई पापा ल्याइदिएछ बाबाले, हेर न हाँसेको।
पापा ल्याइदिनु भयो बाबाले। ल एकचोटि क एबिसिडी भनिदेऊ त, अनि दिन्छु ल। एबिसिडी भनिदेऊ न एकचोटि, दिन्छु अनि भन्नु ल, म दिन्छु अनि भन्ने ल। ओके गो। वा ल भन एबिसिडी भन ल, मेरो छोरीको एबिसिडी हेर्नु है त ल, छिटो भन ल, छिटो न यहाँ सुनाइदेऊ न दादाहरूलाई, अङ्कल आन्टीहरूलाई। साथी हो भएन आज, अब छोरीलाई सुनायो भने फेरि गनगन गरिहाल्छ, यो लिनु गएको थिएँ भन्नु भने भन्नु हुँदैन। अब आज गल्ली हेर्नु न पसिना खलखली भयो।
दाँत भाँचिन्छ होला यसको लागि। मैले
बाटोमा आउँदा एकछिन क्यारम बोर्ड खेलेर आएको, अनि त्यही भएर। उसको पनि छ हौ, आमा छोरीलाई पनि ल्याइदिनुपर्छ हौ। सुपारी छ,
सुपारी पो ल्याइदिएको, खुर्पी ल्याइदिनु नि त।
थिएन नि त। त्यो चाहिँ स्प्राइट, हँ? के भनेको फेरि भन् त?
के भन्छ फेरि भन् त?
कसलाई भनेको?
कसलाई भनेको? कसलाई भनेको? हँ?
झारिदिन्छु है तल अहिले।
जहिले उसको यस्तो लाउँछ।
नाच त। तिमीहरू घर जानु पर्दैन अघि? हँ?
बिचरालाई गाली गर्छन्, कस्ता पापी।
घर जा।
के लानुहुन्छ? म त गाई लाँदिनँ।
के छ हिरो? आइज। ल जिगर जिगर टेर्दिनस्? हँ? ढोक फेरि यहाँ ढोक भनेको। ल यो त टेरेन धार के गर्नु मेलामा? ल जिगर जिगर दर्शन गर, दर्शन गर, दर्शन गर भनेको। यस्तो पनि पत्याउँदैन कुरो यार, छ्या। कसले गाडेको नि यस्तो यार, छैन त हौ किलोको टुप्पो नै। आइ आइ आम्मामा। नगर न, नकुदै नकुदै फेरि अस्तिको जस्तै कुद्नुहोस् भन्छ फेरि। नकुदै कुदेर यता माथिबाट चढ। ओ बिचबाट आयो है। के छ साथी हो, खानासाना खाइसक्नु भयो कि छैन हो? अनि हौ ल त्यही हो, आजको दिन यस्तै रह्यो होइन। अब हामीले पनि खानासाना खाइसक्यौँ, आजको दिन यस्तै भयो। कसैको मकै चोरियो, कसैको घाँस चोर्यो, चोर्नु पऱ्यो नि त कहिलेकाहीँ होइन त। त्यही हो, के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला, फुल भिडियो हेर्नु होला, सकेसम्म इन्टरटेनमेन्ट दिइरहनेछु भन्ने आशा राख्दछु। तपाईँहरू पनि खाना खानुहोस्, सुत्नुहोस् होइन। म चाहिँ भिडियोलाई यतितिर एन्ड गर्दैछु होइन। भोलि काममा पनि जानु छ। मम्मीलाई अलिक अहिले चाहिँ अलिक सन्चो भयो, दबाई सबाई खानु पनि त हल्का सन्चो भएर अहिले चाहिँ त्यति साह्रो परेको छैन। अनि मेरो छिट्टै 100 सब्सक्राइब पुग्न आँटेको छ होइन। 100 पुग्न मात्र अब 2-3 कति बाँकी छ, पुगाइदिइहाल्नु होला है त। त्यही भन्दै म आजको भिडियोलाई बिदा लिन चाहन्छु। हस् त, गुड नाइट, जय नेपाल, जय नेपाल। हेत्तेरिका के भयो? जय नेपाल।